ल है, सबैजनालाई, सबैलाई जय मसीह।
सबैलाई जय मसीह। सन्चै हुनुहुन्छ? यो घडी छ है मसँग। यो घडी 6 वर्ष अघि किनेको, अहिलेसम्म मजासँग चलेछ है। मलाई साह्रै खुसी लाग्छ है। अनि यो घडी मेरो देशमा किनेको लगभग नेपालीमा 2000, 2500 रुपियाँ लाग्छ। यो घडीभन्दा अगाडि किनेको मैले यो त काठमाडौँमा किनेको थियो। अनि काठमाडौँ किनेको 800 रुपियाँ ट्याक्कै यस्तै देख्ने है। घडी किनेको थियो काठमाडौँमा, 2 महिनापछि बिग्रियो। अनि लोभले है, 1200 रुपियाँको लोभले मैले चाहिँ 800 रुपियाँको घडी काठमाडौँ किनेर चाहिँ त्यो बिग्रेर 2000 तिरेर चाहिँ यो किनेर अहिलेसम्म चलेको छ है। खुसी लाग्छ। यो संसारमा चाहिँ नक्कल अनि सकल कुराहरू छन् है। सबै सकलको कुराहरू नक्कल छ है। यो चिनमा बनाएको, त्यो चाहिँ अर्को इन्डियामा बनाएको थियो। अब हाम्रो आत्मिकको कुरा पनि सकल कुरा चाहिँ नक्कल पनि भेटिन्छ यो संसारमा। अनि हाम्रो मण्डलीमा पनि यो त आत्मिकी नक्कलको कुराहरू पनि भेटिन्छ। अनि आज म विशेष गरेर यो पश्चातापको बारेमा तयार गरेको थियो है। पश्चातापको अर्थ म बुझाउनै जान्दिनँ, त्यो अस्ति नै बुझाएको थियो म कल्याणमा है। सरी, तपाईँलाई छोटकरी भन्छु है। पश्चाताप भनेको यता हिँड्ने मान्छे चाहिँ यतातिर त्यागेर यतातिर हिँड्ने हो है। त्यो भने पश्चाताप। पश्चाताप भने यो त मन भएको व्यक्ति, आफ्नै इच्छा गर्ने मन भएको व्यक्ति आफ्नै इच्छा त्यागेर परमेश्वरको इच्छा गर्ने हो, त्यो भने पश्चाताप है। तर अब संसारमा दुईटा कालको पश्चाताप छ। बाइबलले प्रष्ट हामीलाई बताउँछ, यो त नक्कल कालको अनि यो त सकल कालको है। यो त सांसारिक पश्चाताप छ अनि यो त स्वर्गीय, यो त परमेश्वरले दिएको पश्चाताप छ। हामीले त्यो दोस्रो कोरिन्थीको पुस्तकमा भेटिन्छ। दोस्रो कोरिन्थी 7को 10 पद हामीले पाएर पढौँ एकजनाले होला।
किनभने ईश्वरीय शोकले मुक्तिको निम्ति पश्चाताप उत्पन्न गर्छ र त्यसमा पछिटो हुँदैन, तर सांसारिक शोकले भने मृत्यु उत्पन्न गर्छ।
आमेन। शोक, यो शब्द शोक लेखेको छ यहाँ, तर यसको अर्थ चाहिँ पश्चाताप है। यो निराशित। पावलले यो कोरिन्थीको मण्डलीले चिठी लेख्नु भएको थियो, त्यो पहिलो कोरिन्थी हो है, उहाँको पहिलो चिठी। अनि त्यो चिठीमा उनीहरूको पापको बारेमा कति कुराहरू बताउनु भएको थियो। अनि त्यो चिठी पाएर उनीहरूलाई दुःख लाग्यो, तर यो त राम्रो कालको दुःख हो अरे है। यो त मृत्युमा पुर्याउने दुःख होइन, यो त स्वर्गमा पुर्याउने दुःख थियो। अथवा चाहिँ यो त उनीहरू चाहिँ यो त सांसारिक पश्चाताप गरेनन्, उनीहरू चाहिँ परमेश्वरले दिएको पश्चाताप गरेको थियो। अनि त्यो दुईटा कुरा हामीले छुट्याउने आज हामीले खोज्ने अनि बुझ्ने कोसिस गरौँ है। सांसारिक पश्चाताप कस्तो देखिन्छ र अनि परमेश्वरले दिएको पश्चाताप कस्तो देखिन्छ? किनभने बाहिर देख्दैछ यो चाहिँ देखिन्छ, तर भित्रको कुरा चाहिँ खराब हुनसक्छ है। त्यसकारणले हामीले कसरी थाहा पाउँछौँ त, मैले ठिक खालको पश्चाताप गर्यो कि गरेन, के थाहा त? हामीले त्यो अलि बुझ्ने कोसिस गरौँ। किनभने हामीले पश्चाताप, परमेश्वरबाट दिएको पश्चाताप पाएको छैनौँ भने हामी नरकमा पुग्नेछौँ, स्वर्गमा जाने पाउँदैन। त्यसकारण यो बुझ्ने आवश्यकता छ। एकचोटि हामी फेरि प्रार्थना गरौँ है, परमेश्वरको आशिष पाउँ। परमेश्वर, यो समय तपाईँ आउनुहोस् अनि हाम्रो प्रत्येकजनालाई अनि मलाई तपाईँले बुझाउनुहोस् यो कुरा। अनि हामीले ठिक्कको पश्चाताप गरेको छैन भने हामीलाई पश्चातापी हृदय दिनुहोस्, म प्रार्थना गर्छु, ताकि हामी तपाईँ सँगै बास गर्न सकौँ अनि त स्वर्गमा पुग्न सकौँ। परमेश्वर, तपाईँले ज्ञान बुद्धि दिनुहोस्, बोल्ने सहायता दिनुहोस्, बुझ्ने सहायता दिनुहोस् अनि यो मण्डली अझै वृद्धि गर्दै गर्नुहोस्, म प्रार्थना गर्छु, बिन्ती गर्दछु येशू ख्रीष्टको नाममा। आमेन। पाप भनेको आफ्नै इच्छा गर्ने हो है भने यो त सांसारिक पश्चाताप भनेको यो त स्वार्थीको कारणले पश्चाताप गर्ने है। सांसारिक पश्चाताप भनेको आफ्नै स्वार्थीको कारणले तपाईँले पश्चाताप गर्नुभयो, त्यो चाहिँ यो त मृत्युमा पुर्याउने पश्चाताप, स्वर्गमा पुर्याउँदैन थियो। तर परमेश्वरले दिएको पश्चातापले हामीलाई यो त नयाँ हृदय दिन्छ थियो। आफ्नै इच्छा गर्ने हृदय चाहिँ त्यो त्यागेर परमेश्वरले यो त नयाँ हृदय दिन्छ। त्यो हृदय कस्तो छ भने परमेश्वरलाई प्रेम गर्ने हृदय अनि छिमेकीलाई प्रेम गर्ने हृदय दिन्छ। परमेश्वरको प्रेमको कारणले अनि छिमेकीको प्रेमको कारणले पश्चाताप गर्नुहुन्छ भने त्यो स्वर्गमा पुर्याउने पश्चाताप हो। तर तपाईँको आफ्नै स्वार्थीको कारणले पश्चाताप गर्नुभयो भने त्यो मृत्युमा पुर्याउने हो, त्यो पाप हो, त्यो ठिक खालको पश्चाताप होइन। अनि त्यो दुईटा कुरा कसरी चिन्नु सक्छौँ, कसरी आजै बुझ्ने, हामी दुई तिनवटा पदहरू हामीले हेर्नेछौँ। सुरुमा हामीले दोस्रो कोरिन्थी 7:11 हेरौँ। त्यहाँ चाहिँ असल पश्चाताप कस्तो छ र मान्छेको जीवनमा के ल्याउँछ, हामी त्यो कुराहरू त्यहाँ पढौँ। दोस्रो कोरिन्थी 7:11 पढ्नुहोस्।
किनकि हेर, यस ईश्वरीय शोकले तिमीहरूमा कस्तो उत्साह उत्पन्न गराएको छ। आफैलाई निर्दोष तुल्याउन तिमीहरूमा कस्तो उत्सुकता छ, कस्तो क्रोध, कस्तो भय, कस्तो तृष्णा, कस्तो जोस, न्याय होस् भन्ने कस्तो इच्छा, सबै कुरामा तिमीहरूले आफैलाई निर्दोष भएको साबित गरेका छौ। आमेन।
परमेश्वरले दिएको पश्चाताप मान्छेको जीवनमा के ल्याउँछ भने उत्साह उत्पन्न है। यो शब्दहरू पनि हामीले बुझ्दैन, तर हामीले बुझ्ने कोसिस गरौँ। उत्साह दिन्छ मान्छेलाई, निर्दोष तुल्याउने इच्छा दिन्छ, क्रोध दिन्छ, भय दिन्छ, तृष्णा दिन्छ, जोस दिन्छ, न्याय होस् इच्छा दिन्छ। त्यो भने जसले चाहिँ न्याय होसको इच्छा, जसले चाहिँ क्रोध छ उनीहरूको जीवनमा, जोस छ, तृष्णा छ, त्यो मान्छे चाहिँ ठिक खालको पश्चाताप गरेको छ। अनि यो कुरा चाहिँ हामीले बुझ्नुपर्ने छ। पहिलो कुरा हामीले बुझ्नुपर्ने चाहिँ डरको कारणले अथवा चाहिँ दण्डको डरको कारणले तपाईँले पश्चाताप गर्नुहुन्छ भने त्यो चाहिँ यो त सांसारिक पश्चाताप है। तपाईँले दण्डको डरमा आउनुभयो भने भोलि पर्सि म नरकमा जान्छु, त्यसकारण चाहिँ म पश्चाताप गर्नु पर्यो, मण्डलीमा आउनु पर्यो, त्यस्तै डरको कारणले आउनुभयो भने त्यो यो त सांसारिक पश्चाताप हो। किनभने यो त स्वार्थी हो, आफैलाई बचाउनको लागि मात्रै हो त्यो। अनि स्वार्थी कुरा चाहिँ पाप हो। यो त उदाहरणको निम्ति हामीले यो त रक्सी मान्छे, रक्सी खाने मान्छेको बारेमा हामीले यो त उदाहरण दियौँ है। तपाईँको समाजमा छ होला, बिहान 6 बजे वाक गराउन हुन्छ नि त खाइसकेछ टन्नै है, त्यस्तै खालको मान्छे हुन्छन् भने यो त त्यसको त्यो बानी हुन्छ, खाएको खाए। अनि त्यो मान्छे कस्तो छ, चुरोट पनि खान्छ होला, अनि घरमा चाहिँ श्रीमतीलाई पिट्छ होला, अनि बच्चालाई वास्ता हुँदैन होला, बच्चालाई खाना पनि पुग्दैन होला, किनभने सबै पैसा चाहिँ खानेमा जान्छ। त्यो मान्छे एक दिन एकदम बिरामी हुन्छ, डाक्टरमा जान्छ, अनि डाक्टरले बोल्छ तिमी 2 महिनाभित्र मर्छ, तिमी त्यो पिउने छोड्दैनौ भने मर्छ। त्यो मान्छेले डर लाग्यो, अब है आफ्नै जिउ बचाउनको लागि के गर्नुहुन्छ, रक्सी छोड्नुहुन्छ उहाँले। त्यो यो त पश्चाताप बाहिर देख्दै चाहिँ पश्चाताप गर्यो, उहाँ चाहिँ रक्सी छोड्नु भएको छ, समाजले चाहिँ राम्रो माग्छ होला, ओहो त्यो मान्छे चाहिँ रक्सी खाँदैन, अब राम्रो लाग्यो, बाहिर देख्दै चाहिँ यस्तो हुन्छ, बहुत मजा देखियो, भित्र चाहिँ अझै पिउने इच्छा भएको हो, तर डरले अब है मेरो अब म मर्छु, अब म खाने होइन, रक्सी त छोड्यो, अब श्रीमतीलाई पिट्ने छोडेन है, चुरोट त अझै खान्छ, किनभने डाक्टरले केही पनि बोलेन चुरोटको बारेमा, त्यसकारण डर लागेन, चुरोट खानै लाग्यो। अब है त्यो मान्छे चाहिँ पश्चाताप बाहिर देख्दै गर्यो, भित्र त छैन। असल पश्चातापले, परमेश्वरले हामीलाई दिएको पश्चातापले कस्तो छ भने परमेश्वरलाई प्रेम गर्ने हृदय अनि छिमेकीलाई प्रेम गर्ने हृदय। त्यसको अर्थ के छ भने रक्सी खाने मान्छे किन छोड्नु पर्यो रक्सी खाने? डरको कारणले होइन, परमेश्वरको विरोध हो यो।
परमेश्वरको महिमा हुँदैन यो, उहाँले बुझेर छोड्नु पर्यो। अर्को कुरा चाहिँ यो मेरो परिवारलाई दुःख दिने कुरा हो, सबै पैसा यसमा जान्छ, मेरो बच्चा पढ्ने पाउँदैन, ठिक खाना पाउँदैनन्। अनि आफ्नै बच्चाको प्रेमले, आफ्नै समाजको प्रेमले, परमेश्वरको प्रेमले छोड्नु पर्यो। त्यो चाहिँ असल पश्चाताप हो। तर उहाँको जीवनमा कस्तो छ भने डरको कारणले, स्वार्थीको कारणले रक्सी छोड्यो, तर अर्को बानीहरू अझै छ है। चुरोट खाने बानी, गाली गर्ने बानी, पिट्ने बानी, त्यो चाहिँ छोडेन, डर लागेन त्यस्तो कुराहरूमा, अनि अझै त्यो गरी गरी गर्छ। त्यसकारण यो सांसारिक पश्चाताप अनि स्वर्गबाट आएको पश्चाताप कसरी छुट्याउन सक्छौँ भने बानीबाट। एक पापलाई छुटेर एक पाप गर्ने रोकेर त्यो पश्चाताप हुँदैन। मान्छेको पुरै नयाँ बानी हुनुपर्छ यो ठिक पश्चाताप पायो भने है। हामीले त्यो याकुबको पुस्तकमा भेटिन्छ त्यो कुरा, याकुबको पुस्तकमा 2:10 पद।
किनकि जसले सम्पूर्ण व्यवस्था पालन गर्छ तर एउटै कुरामा चुक्छ भने व्यवस्थाका सबै कुरामा त्यो दोषी ठहरिएको हुन्छ।
यो पदले हामीले भन्छ तपाईँले 10वटा पाप गर्नुहुन्छ, 9वटा पाप रोक्ने, तपाईँ एकवटा पाप गर्दै गर्नुहुन्छ भने तपाईँले पाप गर्नुभयो है, फरक पर्दैन, वास्ता छैन, मतलब छैन। परमेश्वरले 10वटा पापलाई पुरै रोकेर बल्ल चाहिँ पश्चाताप माग्नुहुन्छ उहाँले। तर त्यो मान्छे चाहिँ रक्सी छोडेर मात्रै, तर अझै गाली गर्ने अनि श्रीमतीलाई पिट्छ भने त्यो मान्छे चाहिँ पश्चातापी भएको छैन, त्यो मान्छे चाहिँ स्वर्गमा पुग्दैन। अथवा यो त उदाहरण यो तपाईँले देख्न सकिन्छ के हो, पानी जहाज डुङ्गा है, यो फेवातालमा भेटिन्छ यस्तो पानी जहाजमा है, घुम्ने पाउँछ। यो पानी जहाजमा पानीको तल मुनिमा पलहरू छन् है, 5वटा पल छ। यो पानी जहाजलाई के हुन्छ?
डुब्छ।
ए डुब्छ। यो पानी जहाज छिट्टो डुब्छ भनौँ है, 5वटा पल भएर यो 10 मिनटभित्र चाहिँ मान्छे मर्छ यसमा घुम्ने भने। अब यसलाई अलिकति मर्मत गरेर 3टा पोल बुझाइदियो। अब 3टा पोल बनाउनु भयो, 2टा पोल बाँकी छ। यो डुब्छ डुब्दैन?
डुब्छ नि भने।
डुब्छ है, बरु चाहिँ 30 मिनट लाग्ला
समय लाग्छ।
तर डुब्छ। यसलाई चाहिँ मान्छे बचाउनको लागि के गर्नु पर्यो?
सबै पल टाल्नु पर्यो।
सबैलाई बुझाउनु पर्यो है, सबै पललाई बनाउनु पर्यो, बन्द गर्नु पर्यो, अनि बल्ल चाहिँ मान्छे मर्दैन। र त्यसरी तपाईँको जीवनमा यो संसारिक पश्चाताप कस्तो छ भने आफ्नै इच्छाको कारणले तपाईँले 2-3 वटा पल बन्द गर्नुभयो, किनभने डर लाग्यो कि लोभ लाग्यो कि के भयो। अब बाँकी पल चाहिँ अह त्यो चाहिँ म बन्द गर्दिनँ बोल्नुहुन्छ भने के गर्नु? डुब्नुहुन्छ। बाहिर देख्दै चाहिँ राम्रो देखियो, अब 3टा बनायो, तर यो 2टा चाहिँ अझै छ है। तर परमेश्वरले दिएको पश्चाताप कस्तो छ भने हामीलाई नयाँ हृदय दिने भने यो सबै पल बन्द हुन्छ। तपाईँको बानीबाट छुटकारा दिने परमेश्वर हुनुहुन्छ। आमेन। खराब बानीबाट छुटकारा दिने, सबै खराब बानीबाट है, खराब बानीबाट होइन, सबै कुराहरूबाट छुटकारा दिने परमेश्वर हुनुहुन्छ। त्यसकारण तपाईँले दण्डको डरको कारणले तपाईँले पश्चाताप गर्नुभयो भने त्यो साँच्चै पश्चाताप हुँदैन, त्यो यो त स्वार्थी, यो त सांसारिक पश्चाताप हो। यो त पद हेरौँ है, पहिले पदलाई बेच्नु पर्यो। मत्तीको पुस्तकमा 5:27 पद।
तिमीहरूले यसो भनेका सुनेका छौ, व्यभिचार नगर। तर म तिमीहरूलाई भन्दछु, जसले कोही स्त्रीलाई काम वासनाको इच्छाले हेर्दछ, त्यसले अघिबाटै आफ्नो इच्छामा त्यससँग व्यभिचार गरिसकेको हुन्छ। आमेन।
आमेन। येशू ख्रीष्टले व्यभिचारको बारेमा यहाँ सिकाएको हो। अनि उहाँले के सिकाउनु भयो भने तपाईँले व्यभिचारको पाप गर्नलाई व्यभिचार गर्नु पर्दैन। लेखेको कि लेखेन? लेखेछ होइन? व्यभिचार गर्नलाई तपाईँले वास्तविक तपाईँको शरीरले व्यभिचार गर्नु पर्दैन, तपाईँको दिमागले मात्रै गर्नुहुन्छ भने व्यभिचार नै हो। अब मान्छेले यो त डरको कारणले व्यभिचार नगर्ने धेरै छन्। अब व्यभिचार गर्नुहुन्छ भने HIV AIDS चोप्ने चाहिँ एकदम सम्भावना छ। त्यो डरले चाहिँ व्यभिचार नगर्नेवालाहरू छन् है। अथवा चाहिँ आफ्नै श्रीमतीको डरमा हुने पनि छन्, पिटाइ पाउँछु मेरो श्रीमतीको हातबाट पनि व्यभिचार नगर्नेवालाहरू छन् है। विभिन्न कारणले, अब लोभको कारणले, आफ्नै से इज्जत बचाउनेको कारणले उनीहरू व्यभिचार शारीरिक रूपमा गर्दैन, मनमा त गरेको गरे है। बाहिर देख्दै पश्चातापी देखिन्छ, भित्र चाहिँ छैन। त्यो चाहिँ सांसारिक पश्चाताप। सांसारिक पश्चाताप गर्छ भने आफ्नै स्वार्थीले व्यभिचार गर्दैन, तर इच्छा चाहिँ अझै लागेको छ। त्यसकारण यो सांसारिक पश्चाताप कस्तो छ अनि परमेश्वरले दिएको पश्चाताप कस्तो छ भने, सांसारिक पश्चातापले पापलाई माया गर्छ, परमेश्वरले दिएको पश्चातापले पापलाई घृणा गर्छ। परमेश्वरले तपाईँलाई पश्चातापी हृदय दिनुभयो भने व्यभिचार गर्ने इच्छा पनि आउँदैन। तपाईँले रक्सीबाट छुटकारा दिनुभयो भने रक्सी देख्ने रक्सीको त्यो गन्ध आएर तपाईँलाई वाक आउँछ होला, घृणा लाग्छ। तर यो सांसारिक पश्चाताप छ भने त्यो रक्सी देख्ने बित्तिकै त्यो हो खाने पाउने हुन्थ्यो, कतै म कस्तो गाह्रो छ यो विश्वास जीवन, यस्तै हुन्छ। अब विश्वासी हुने कति गाह्रो हुन्छ त्यो मान्छेलाई, किनभने भित्रदेखि इच्छा छ व्यभिचार गर्ने अनि त्यो सबै गर्ने, तर डरले चाहिँ गर्दैन। अब भित्र इच्छाले यता जान्छ अनि डरले यस्तो कामेर यहाँ बस्छ अनि गाह्रो हुन्छ। हो यो विश्वासी जीवन साह्रै गाह्रो बढ्नेवाला हो त्यो। तर ठिक पश्चाताप गर्ने व्यक्ति चाहिँ सजिलो हुन्छ, गर्ने मन पनि छैन। अनि विश्वासको जीवन जिउने सजिलो, किनभने परमेश्वरले नयाँ हृदय दिनुभएको थियो। मेरो साथी, एकजना साथी 40 वर्षसम्म चुरोट खायो, खाएको खायो, उहाँको यो के भन्छ त्यो सेतो पहिले उहाँको घरमा सेतो छ, अहिले पहेँलो थियो है त्यो चुरोटको उसले धुवाले, अनि गन्ध आउँछ उहाँको घरमा, म चाहिँ त सुत्नै सक्थेन है, उहाँ त्यहाँभित्र बस्नै सक्दैन, बाहिर बस्नुभयो, यस्तो चुरोटको गन्ध आउँछ। अनि परमेश्वरले उहाँलाई एक दिन छुटकारा दिनुभयो है यो बानीबाट, चुरोट खाने बानीबाट। त्यो चुरोट चाहिँ पटक्कै उहाँले यो वासना आउने बित्तिकै वाक आउने अब, अनि घृणा लाग्ने, उहाँ चाहिँ आफैले खाने मन लाग्दैन। हो त्यो चाहिँ परमेश्वरले दिएको यो त पश्चाताप सजिलो हुन्छ, गाह्रो हुँदैन। स्वार्थीको कारणले उहाँले छोड्नु भएन, परमेश्वरले त्यतिकै यो त उपहारको रूपमा पश्चाताप हृदय दिनुभयो, उहाँले छोड्नु भयो। त्यसरी तपाईँको भित्र आजै चाहिँ पाप गर्ने इच्छा छ भने तपाईँले विचार गर्न सकिन्छ कि हो मेरो साँच्चै पश्चाताप हो कि होइन। अनि होइन भने परमेश्वरबाट माग्नुहोस्, दिनुहुन्छ, चिन्ता नगर्नुहोस्। हाम्रो परमेश्वर चाहिँ यो त दया दिने, माया गर्ने परमेश्वर। अनि तपाईँ अझै पापको माया गर्नुहुन्छ भने तपाईँले थाहा पाउनु सकिन्छ, अब मैले चाहिँ ठिक खालको पश्चाताप छैन मेरो जीवनमा, यो त संसारिक हो। अनि तपाईँले माग्नुहोस् परमेश्वरबाट, परमेश्वर मलाई सहायता दिनुहोस्, यस्तो गल्ती अझै छ मेरो जीवनमा। अनि परमेश्वरले नयाँ हृदय दिन सकिन्छ। हामीले पहिलो यूहन्नाको पुस्तकमा 5को, नै, 3को 9 पद।
परमेश्वरबाट जन्मेको कसैले पनि पाप गरिरहँदैन, किनकि उहाँको स्वभाव त्यसमा रहन्छ र त्यसले पाप गरिरहन सक्दैन, किनभने त्यो परमेश्वरबाट जन्मेको हुन्छ।
यो पदले यो एकदम के बोल्छ भने, जसले परमेश्वरमा रहनुहुन्छ उहाँले नयाँ हृदय पाउनुभयो अनि घरिघरि पाप गर्न सक्दैन, किनभने उहाँले यो त नयाँ हृदय पाउनु भएको छ। त्यो नयाँ हृदय तपाईँले पाउनु भएन भने तपाईँ त्यो पापको माया अझै लागेको छ, अनि कुनै समयमा तपाईँले त्यो पाप नगर्ने भए पनि एक दिन चाहिँ पक्का पनि फर्किनुहुन्छ। यो बाइबलले लेखेको छ नि, यो कुकुरले वाक गरेर फेरि त्यो वाकलाई खान्छ, होइन? बाइबलमा लेखेको छ त्यो। त्यस्तै हुन्छ त।
पाप चाहिँ पहिले माया छ, आजै पापको माया कुनै समय तपाईँको दण्डको डरले गर्नुहुन्न, एक दिन म पक्का पनि त्यसमा पस्नुहुन्छ। तर परमेश्वरले दिएको पश्चाताप हृदय कस्तो छ भने त्यो माया पनि हरायो, परमेश्वरलाई प्रेम छ, आज आफ्नै छिमेकीलाई प्रेम छ, त्यसमा चाहिँ फर्किने हुँदैन। हामीले यो फारोको उदाहरण हामीले हेरौँ प्रस्थानको पुस्तकमा, राजा फारोको उदाहरण प्रस्थानको पुस्तकमा 12:30 देखि 33 पदसम्म।
फारो, उनका सबै अधिकारीहरू र सारा मिश्रहरू राति नै उठे। मिश्रमा ठुलो रुवाबासी भयो, किनकि त्यहाँ एउटा नमरेको कुनै घर थिएन। फारोले राति नै मोशा र हारूनलाई बोलाउन पठाएर भने, तिमीहरू र सबै इस्राएलीहरू मेरा प्रजाका बीचबाट निक्लेर गइहाल र तिमीहरूले भने बमोजिम परमप्रभुको आराधना गर। तिमीहरूले भने बमोजिम आफ्ना आफ्ना भेडा बाख्रा र गाईबस्तु लिएर गइहाल, मलाई पनि आशीर्वाद देऊ। मिश्रीहरूले इस्राएलीहरूलाई देशबाट झट्टै पठाउन हतार गरे। तिनीहरूले भने, किनकि नत्र हामी सबै मर्नेछौँ। आमेन।
अब यहाँ फारोको बाहिर देख्दै पश्चातापको हृदय भएको छ है। यो के भएको छ भने इजरायलीहरू फारोको ए राजाको नोकर थियो, उनीहरू धेरैजना थियो, खै कतिजना बिर्सेर 1 लाख जत्रै भनौँ न, धेरैजना इजरायली जाति फारोको नोकर काम गर्नु पर्यो, उहाँको सार बनाउने, घर सफा गर्ने, के के गर्ने। अनि परमेश्वरले मोशाद्वारा आउनुभयो अनि परमेश्वरले भन्नुभयो फारोलाई जाने दिनुपर्छ अब मेरो मान्छे, मेरो जाति हो यो। अनि फारोले गरी गरी अँ म जाने दिन्न, लोभको कारणले। अब उहाँले त्यो 1 लाख मान्छेको काम कसले गर्छ र? आफैले गर्ने होइन यो राजा। अनि उहाँ लोभको कारणले म जाने दिन्न जाने दिन्न गरी गरी बोल्थ्यो। अनि परमेश्वरले विभिन्न कुराहरू गर्नुभयो, जस्तो त्यो उनीहरूको नदी रगत बनायो, अनि पानी खाने मिलेन, अनि यो त भ्यागुताहरू ल्याएछ, के के गर्यो गर्यो परमेश्वरले सताउनेलाई है रोग पताउनु भयो। अनि यो फारो चाहिँ अँ म पताउँदिनँ, म परमेश्वर तपाईँको कुरा म मान्दिनँ गरी गरी बोलेर अन्तिममा परमेश्वरले प्रत्येकजनाको प्रत्येक परिवारको जेठो कि जेठी छोरी मारिदिनु भयो एक रातलाई है। अनि राजाको छोरा मर्यो। अनि त्यो दिन चाहिँ सबै कराउनु भयो अब इज्जतमा यहाँ हामीले भर्खरै पढेको। अनि फारोको हृदयमा के आएछ? पश्चाताप। कस्तो खालको पश्चाताप आयो? सांसारिक पश्चाताप आयो। कसरी सांसारिक पश्चाताप आयो भने डर लाग्ने है। उहाँले परमेश्वरको प्रेमको कारणले ल म जाने दिन्छु बोल्नु भएन। उहाँले त्यो 1 लाख मान्छेको मायाले ओहो कतै कति दुःख गर्यो, ल जाऊ जाऊ बिदामा भन्यो होइन। उहाँले म मेरो छोरा मर्यो, अब म पनि मर्छु होला, जाने दिनु पर्यो। स्वार्थीको कारणले पताउनु भयो सबैलाई। तर उहाँले यो त सांसारिक पश्चाताप गर्नेको कारणले कुनै दिनपछि फेरि उनीहरूलाई समात्ने गयो है। हामीले 14 को प्रस्थान 14:8 देखि 10 सम्म पढौँ।
अनि परमप्रभुले मिश्रका राजा फारोको हृदय कठोर पारिदिनुभयो र उनले साहससँग हिँडिरहेका इस्राएलीहरूलाई खेदे। तब मिश्रीहरू अर्थात् फारोका सारा घोडा, रथ, उनका घोडचढीहरू र सेनाले तिनीहरूलाई खेदे र तिनीहरूलाई पी हहीरोतनेर बाल सेफोनको अगाडि समुद्रको किनारमा डेरा हालेर बास बसेकै बेलामा भेटाए।
धन्यवाद। 10 सम्म।
10। जब फारो चढेर आए तब इस्राएलीहरूले आँखा उठाएर हेर्दा मिश्रीहरूलाई तिनीहरूका पछि पछि आइरहेका देखे। इस्राएलीहरू साह्रै डराएर परमप्रभुलाई पुकार गरे। आमेन।
यो फारो चाहिँ एकचोटि पश्चाताप गर्यो, तर ठिक खालको पश्चाताप भएन है। उहाँ चाहिँ पहिले पनि स्वार्थी थियो, अहिले पनि स्वार्थी हुन्छ। उहाँको हृदय नयाँ भएको छैन, त्यसकारण उहाँ चाहिँ स्वर्ग पुर्याउने पश्चाताप गर्नुभएको थिएन। अन्तिममा उहाँ मर्नुभयो, किनभने उहाँको स्वार्थीको कारण के भयो भने अब त्यो तल्ली छ नि, अब एक दिन चाहिँ छोरा मर्यो, एकदम डर लागेर चाहिँ परमेश्वरको कुरा मान्यो। कुनै दिन पछि चाहिँ लोभ भयो। अब यो डर हटाइसक्यो, अब लोभ भयो, ओहो 1 लाख मान्छेको काम कसले गर्छ, बर्बाद भयो, अनि फेरि चाहिँ पापतिर लाग्यो। स्वार्थी हृदय कहिले पनि हटाएको थिएन उहाँको जीवनमा, स्वार्थी हृदय जहिले पनि थियो, बाहिर देख्दै मात्रै पश्चाताप देखेको थियो। त्यसकारण साँच्चै पश्चाताप गर्ने मान्छेले पापबाट, पुरानो बानीबाट छुटकारा पाउँछन्। सांसारिक पश्चाताप गर्ने मान्छेले चाहिँ त्यो बानी चाहिँ अझै छ, अझै पापको माया लाग्छ, अनि त्यतातिर फेरि लाग्ने एकदम एक दिन त लाग्छ लाग्छ पापतिर फेरि है। अर्को कुराहरू चाहिँ कसरी छुट्याउन सक्छौँ भने स्वीकार गर्ने कुराहरूमा है। साँचो पश्चाताप गर्ने व्यक्तिले आफ्नै पापलाई स्वीकार गर्छ। सांसारिक पश्चाताप गर्ने मान्छे आफ्नै पापलाई सक्नेसम्म स्वीकार गर्दैन। अनि यो उदाहरण चाहिँ हामीले आदम अनि एवाबाट हामीले भेटिन्छ है। हामीले अस्ति नै पढ्नुभयो अनि तपाईँले जान्नुभयो, उनीहरू गल्ती गरेर परमेश्वर आउनुभयो उनीहरू भेट्नेलाई, उनीहरू लुक्यो, गल्ती गरेर लुक्यो। अनि परमेश्वरले बोल्नुभयो, आदम तैँले के गरिस्? अनि आदमले बोल्नुभयो, ओ परमेश्वर मैले गरेँ। बोल्नुभयो उहाँले? बोल्नु भएन है। मान्छे कस्तो हुन्छ, यो श्रीमती जो तैँले दिनुभयो परमेश्वर, यो बेमान छ, यसले हो, यसले मलाई दण्ड नदिन, यसले हो गरेको, त्यो फल ल्याएर टिपेर मलाई कप्प मुखमा हाल्यो, यसले हो यो। अनि परमेश्वर यतातिर हेऱ्यो श्रीमतीलाई, श्रीमती के बोल्यो, होइन परमेश्वर होइन, यो शेर्पाले गर्यो, यसले सिकाएको, यसले। यो त स्वीकार गर्ने कुरा होइन नि त, त्यो लुकाउने खोज्ने, अर्को मान्छेलाई गल्ती बनाउने, आफ्नै गल्ती स्वीकार गर्ने होइन, साँच्चै पश्चाताप होइन। अनि यो सांसारिक पश्चाताप त्यस्तै हुन्छ है, उनीहरू लुकाउने सक्नेसम्म बुझाउने, होइन होइन साँच्चै नै मैले गरेन, यस्तो उस्तो भयो, यस्तो अप्ठ्यारो लाग्यो, यस्तो बोल्ने, बुझाउने बुझाउने। तर परमेश्वरले दिएको पश्चाताप कस्तो छ भने सिधै बोल्ने, हो मैले गरेँ, लाज माग्ने, लाज माग्ने भए पनि बोल्ने। अब सांसारिक पश्चाताप गर्ने व्यक्ति चाहिँ अझै घमण्डी हुन्छ। परमेश्वरले दिएको पश्चाताप चाहिँ घमण्डी हुनु सक्दैन, भित्रदेखि थाहा छ। अब आफ्नै गल्ती महसुस गर्यो, हो मैले गर्यो भने हात है टाउको तल राखेर मैले गर्यो साँच्चै बोल्ने, स्वीकार गर्ने। हामीले हितोपदेशको पुस्तकमा 28:13 पद हामीले हेरौँ।
आफ्ना पापहरू लुकाउनेको उन्नति हुँदैन, तर जसले ती स्वीकार गर्छ र त्याग्छ त्यसले कृपा पाउँछ। आमेन।
जसले आफ्नै पापलाई लुकाउने खोज्छ त्यो अन्तिममा चाहिँ स्वर्ग पुग्ने छैन है। तर जसले आफ्नै पापलाई स्वीकार गर्छ त्यो मान्छे चाहिँ अन्तिममा दया पाउनेछ अनि स्वर्गमा पुग्नेछ। यो सांसारिक पश्चाताप कस्तो छ भने पापलाई लुकाउने, परमेश्वरले दिएको पश्चाताप चाहिँ लाज माग्ने भए पनि बोल्ने, हो साँच्चै नै मैले गरेँ। त्यसरी हामीले छुट्याउन सक्छौँ यो दुईटा पश्चातापलाई, त्यसरी हामीले बुझ्न सक्छौँ। अन्तिममा हामीले जकाइसको जीवन हामीले हेरौँ है। लुकाको पुस्तकमा भेटिन्छ। लुकाको पुस्तकमा 19:1-9 सम्म हामीले पढ्नेछौँ। लुकाको पुस्तकमा 19:1-9 सम्म।
येशू यरीहोमा प्रवेश गरेर त्यहाँबाट जाँदै हुनुहुन्थ्यो। त्यहाँ जखायस नाउँ भएका एकजना मानिस थिए। तिनी कर उठाउनेहरूमा प्रमुख मानिस थिए अनि धनी थिए। येशू को हुनुहुँदो रहेछ भनेर तिनी हेर्न चाहन्थे, तर पुड्को भएका हुनाले भिडले गर्दा तिनले देख्न सकेनन्। तिनी उहाँलाई हेर्नलाई अघि अघि दौडेर एउटा अन्जुरीको रुखमा चढे, किनकि येशू त्यही बाटो भएर जान लाग्नु भएको थियो। जब येशू त्यस ठाउँमा आइपुग्नुभयो, तब उहाँले माथितिर हेरेर तिनलाई भन्नुभयो, ए जखायस, चाँडो ओर्लेर आऊ, किनभने आज मलाई तिम्रो घरमा बस्नु परेको छ। तिनी झट्टै ओर्लेर आए अनि खुसी साथ उहाँको सत्कार गरे। जब मानिसहरूले यो देखे, तिनीहरू सबै यसो भनेर गनगनाउन लागे, उनी पापीहरूको घरमा पाहुना लाग्न गए।
जकायसले खडा भएर प्रभुलाई भने, प्रभु हेर्नुहोस्, म आफ्नो सम्पत्तिको आधा भाग गरिबहरूलाई दिन्छु र कोहीबाट अन्यायपूर्वक केही लिएको छु भने म त्यसको 4 गुणा फिर्ता गरिदिनेछु। तब येशूले तिनलाई भन्नुभयो, आज यस घरमा मुक्ति आएको छ, किनकि यिनी पनि अब्राहमको छोरा हुन्। किनभने मानिसको पुत्र हराएकाहरूलाई खोज्न र बचाउन आएको हो। आमेन।
पश्चाताप, परमेश्वरले दिएको पश्चाताप कस्तो छ भने गल्तीलाई सुधार्ने कोसिस गर्ने हृदय दिन्छ। गल्ती गर्यो, त्यो गल्ती कसरी सुधार्ने यो त इच्छा आउँछ त्यो मान्छेलाई। यो सांसारिक पश्चाताप कस्तो छ भने गल्तीलाई लुकाउने खोज्ने, सक्नेसम्म चाहिँ फिर्ता नगर्ने, सुधार्ने हुँदैन है। 1000 रुपियाँ चोर्यो, हो मैले गर्यो भने सक्नेसम्म त्यो 1000 रुपियाँ गल्तीमै रहनुहोस्, फिर्ता गर्ने होइन। तर जसले साँच्चै पश्चाताप गर्नुहुन्छ, इच्छा एकदम भित्र चाहिँ आगो हुन्छ, यो कसरी सुधार्नु सक्छ, मैले यस्तो गल्ती गर्यो, अस्ति एकजनालाई यस्तो गाली गर्यो, हो यस्तो मन कस्तो दुख्यो होला, म क्षमा माग्नु पर्यो, के के बोल्नु पर्यो, भित्रदेखि यो त सुधार्ने इच्छा आउँछ। सांसारिक पश्चाताप कस्तो छ भने वास्ता छैन, सुधार्ने सक्नेसम्म चाहिँ नसुधार्ने ठिक है। यो जाकियसको घरमा है, येशू ख्रीष्टले बोल्नुभयो, यो जाकियसको घरमा आज मुक्ति पाएको छ, किनभने जाकियसले यो त सांसारिक नै यो त परमेश्वरबाट पाएको पश्चाताप गर्नुभएको थियो। अनि उहाँलाई हेर्नुहोस् न, जाकियस त्यो संस्कृतिको अनुसारले कर उठाउने व्यक्ति एकदम पापी थियो, उनीहरू एकदम गल्ती गर्थ्यो अरे, ठग्थ्यो होला। उहाँ चाहिँ अब कर उठाउने मान्छेको हाकिम हो, पापीको पापी हो है। सबभन्दा पापी व्यक्ति उहाँ आउनुहुन्थ्यो। फेरि एकदम धनी छ लेखेको छ यहाँ। अब धेरै ठगेर चाहिँ धेरै धनी भयो, टन्न पैसा थियो। तर यो धनी मान्छे है, सायद यत्रो नाक भएको मान्छे होला है। धनी मान्छे कस्तो हुन्छ हामीले सबैले चिन्छौँ है, आफ्नै धन सम्पत्ति देखाउने यस्तो यस्तो त्यस्तै खालको व्यक्ति कस्तो गर्यो भने परमेश्वर येशू ख्रीष्टलाई यस्तो हेर्ने मन लाग्यो कि रुखमा चढेर हेर्ने लाग्यो है। उहाँ चाहिँ गुप्त मान्छे थियो। अनि त्यस्तो धनी मान्छे रुखमा चढ्ने कहिले देख्नुभयो तपाईँले? देख्दैन है, लाज मान्छ उनीहरू। धनी मान्छे चाहिँ रुखमा चढेर देख्नुहुन्छ भने हाँस जिस्क्याउनुहुन्छ होला, त्यो चाहिँ अलिकति लाजमा आउने कुरा हो। जाकियस यस्तो येशू ख्रीष्टलाई देख्ने मन लाग्यो कि मतलब छैन, मान्छे मलाई झिस्कियोस्, जे बोलोस्, म चाहिँ यो रुखमा गएर म येशूलाई हेर्नुपर्छ। यो त इच्छा भित्रदेखि आयो उहाँको जीवनमा, येशू ख्रीष्ट भेट्नु पर्यो। अनि येशू ख्रीष्ट उहाँलाई बोलाउनु भयो, अनि जाकियस तपाईँ तल आउनुहोस्, म तिम्रो घरमा खानै आउँछु। अनि जाकियस त उफ्रियो, अब खुसी भयो है, येशू ख्रीष्टको हात समातेर तान्यो है घरमा, अनि मिठो मिठो खाना खुवायो। अनि पछाडि पछाडिको मान्छेले कुरा सुरु भयो है, यस्तो मान्छेको घरमा खाना, छि, यस्तो पापीको मान्छे घरमा गयो, पुजारीहरू सुरु गरे है खाना अब बोल्ने अब पछाडि। अनि जाकियसले पक्का पनि सुन्यो, थाहा थियो उनीहरू के भन्छ। अनि जाकियसले सबै मान्छेको अगाडि उभिएर के भन्नुभयो, हो मैले गरेँ पाप, हो मैले गरेँ, लुकाउने खोज्नु भएन। अनि उहाँले के भन्नुभयो भने अबदेखि मेरो आधा धन सम्पत्ति म गरिबलाई दिन्छु, अनि म कसको पैसा ठग्यो भने 10 रुपियाँ ठग्यो भने 40 रुपियाँ फिर्ता गरिदिन्छु म। देख्नुभयो उहाँको हृदय कस्तो भएको छ, आफ्नै पापलाई लुकाउन खोज्नु भएन। उहाँले सिधै बोल्नुभयो सबै मान्छेको अगाडि, स्वीकार गर्नुभयो, हो मैले गल्ती गरेँ। आफ्नै चाहिँ इच्छा, आफ्नै प्रेम चाहिँ हराइसक्यो, त्यागिसक्यो, मेरो धन सम्पत्तिको मतलब छैन, म सुधार्ने जान्छु, म चाहिँ बरु उनीहरूको माया गर्छु, गरिबलाई म दिन्छु आधा धन सम्पत्ति। अनि कसको मैले गल्ती गरेछु भने कसको पैसा ठग्यो म फिर्ता गर्छु। त्यो पापलाई सुधार्ने, अब सुधार्ने यो त इच्छा आउनुभयो उहाँको जीवनमा। हो, साँच्चै पश्चाताप त्यस्तै हुन्छ। साँच्चै पश्चाताप परमेश्वरले मात्रै दिन्छ। तपाईँको आफ्नै शक्तिले कोसिस गर्नुहुन्छ भने सक्नुहुन्न।
तपाईँ जति कोसिस गर्नुहोस्, हुँदैन। तपाईँले साँच्चै पश्चाताप चाहिन्छ भने तपाईँ परमेश्वरलाई सोध्नुहोस्, परमेश्वर मलाई दिनुहोस् साँच्चै पश्चाताप, किनभने म आजै यो त स्वार्थी हृदय छ। तपाईँले बोल्नुहोस् अनि तपाईँले पाउनुहुन्छ, परमेश्वरले दिन्छ। साँच्चै पश्चाताप चाहिँ आफ्नै इच्छा त्याग्छ, नयाँ हृदय पाएर परमेश्वरलाई अनि छिमेकीलाई प्रेम गर्छ, परमेश्वरको शक्तिमा जिउँछ। नक्कल पश्चाताप चाहिँ अझै आफ्नै स्वार्थीले हिँडेको छ, विभिन्न कारणले गल्ती देख्दैन है, धन्दाको डरले कि अब लोभको कारणले, विभिन्न कारणले बाहिर चाहिँ देख्दै पश्चाताप गर्यो, भित्र चाहिँ खराब। मेरो आशा छ अब यसबाट हामीले बुझ्यौँ है, साँच्चै अनि नक्कल पश्चातापको बारेमा। हामीले अन्तिम प्रार्थना गरौँ, परमेश्वरले हामीलाई यो कुरामा अझै बुझाउन सकोस् अनि हामीलाई नयाँ हृदय दिन सकोस्। प्रार्थना गरौँ है सँगै। परमेश्वर, तपाईँलाई धन्यवाद दिन्छौँ, किनभने तपाईँ हामीलाई माया गर्ने परमेश्वर हुनुहुन्छ। अनि हामीलाई आफै पश्चाताप गरेर तपाईँले बोल्नु भएन, तपाईँले
पश्चाताप
तपाईँले पश्चाताप हृदय तपाईँ दिनुहुन्छ।
पश्चाताप गरेका छौँ र
परमेश्वर, तपाईँ आउनुहोस्,
सुसमाचार कार्य हरेक कुरा ल्याउनु
यो हृदय लिनुहोस्। प्रत्येकजनालाई परमेश्वर हामीलाई स्वर्गमा पुर्याउनुहोस्। परमेश्वर, यो आफ्नै इच्छा त्याग्ने शक्ति अनि तपाईँलाई प्रेम गर्ने हृदय तपाईँले दिनुहोस्।
वचन गहिरालाई गुप्त कुराहरू प्रभु हामी प्रकट एउटा हृदय तपाईँले प्रत्येक तपाईँका दासहरू, तपाईँका छोराछोरी तपाईँले देउनुभएको छ।
धन्यवाद परमेश्वर, किनभने तपाईँले गर्नुहुन्छ।
धन्यवाद दिन चाहन्छु।
तपाईँले गर्दै गर्नुभयो।
सहायता गर्नुहोस्, अगुवाई गर्नुहोस् प्रभु।
कतिजना छ यहाँ पश्चाताप नगरेको परमेश्वर, तपाईँको हृदयमा अहिले बोल्नुहोस्, अहिले देखाउनुहोस् अनि नयाँ शक्ति, जोस अनि शक्ति दिनुहोस्।
हो एउटा धन्यवाद छ। हामी
यो बिन्ती गरेको छौँ येशू ख्रीष्टको नाममा, आमेन।